अब बुढा भन्न पाइयो अफिसियल्ली। मैले अहिलेसम्म उहाँलाई चाहिँ बुढा भनेर त्यसरी बोलाएको छैन।
तर मोबाइलमा त पुरै सेभ छ क्यारे होइन तपाईँ?
हेलो बुढा, छैन छैन।
मोबाइलमा उहाँको नाम 2 वर्षदेखि होम मिनिस्टर भनेर छ।
अबको 10 दिनपछि मेरो जात्राको सुटिङ छ। हजुर, मलाई बरु टिप्स दिनु कि यो मेहेन्दीको दाग कसरी हटाउने होइन।
त्योभन्दा 10 दिन अगाडि
10 दिनमा मेरो मेहेन्दीको दाग हट्नु पर्नेछ। हेलो नमस्ते।
दुलैकी बहिनी चुप लाग्यो।
बहिनीलाई
दुलै कि नातेदार?
बहिनी हो बहिनी हो,
ए उसले आफै टिपेर लगाएको है त्यो चाहिँ।
दुलैकी लोकन्ती, दुलैकी लोकन्ती।
जबरजस्ती लाग्यो भने सुनेको थिएँ हो मैले दुलैको बहिनी।
हेलो नमस्ते, thank you so much यहाँ आइदिनु भयो अनि खाएर जानु होला अभियसली।
Welcome everyone.
अब के भन्नु होइन।
तपाईँहरूलाई आज यति धेरै शुभकामना दिनुभएको छ होइन, सायद यत्रो वर्ष हुनुभयो होला, हरेक दसैँमा त्यस्तो शुभकामना पाउनु भएको थियो होला, त्योभन्दा धेरै शुभकामना पाउनु भएको छ।
हजुर हजुर,
कसरी thanks दिन चाहनुहुन्छ सेलिब्रेटीहरूलाई?
thank you so much. जतिजनाले पनि शुभकामना, वेल विस सबैले हामीलाई ट्विटर, फेसबुक, इन्स्टाग्रामबाट इन्डिभिजुअली रिप्लाई गर्न सकेका छैन।
फेसबुक, इन्स्टाग्राम,
So thank you each and every one who send us good wish our way. हामी एकदमै आभारी छौँ र यति माया गरिदिनु भएकोमा मलाई नै बिलिभ भइरहेको छैन कि साँच्चीकै मान्छेहरूले यति हामीलाई मन पराइदिनु भएको छ भनेर।
स्पेसली अनुप दाले यति धेरै माया गरिदिनु भएको छ, त्यो त म भन्नै सक्दिनँ। Thank you so much,
So yes, thank you from bottom of our heart.
thank you.
जस्तो अबको प्लानहरू के छ यहाँहरूको होइन, केही टाइम ग्याप लिनुहुन्छ लिनुहुन्न?
अबको 10 दिनपछि मेरो जात्राको सुटिङ छ। हजुर, मलाई बरु टिप्स दिनु कि यो मेहेन्दीको दाग कसरी हटाउने होइन।
त्योभन्दा 10 दिन अगाडि
10 दिनमा मेरो मेहेन्दीको दाग हट्नु पर्नेछ, मेरो सुटिङ छ। हजुर,
हनिमुनको प्लानहरू के के छ? जस्तो एउटा हुन्छ नि,
अहिले
अब पहिला
सिक्रेट हो कि यो अलिकति केही?
कस्तो छ भने, अहिले कस्तो छ, मेरो पनि दुई तिनवटा नयाँ भेन्चरहरू सुरु हुँदैछ। उसको पनि दुईवटा जति फिल्मको सुटिङ बाँकी नै छ। सो त्यो सकेपछि अनि बल्ल हामीले फर्दर प्रोसेसिङ, बल्ल फर्दर प्लान गर्छ। अब त्योसम्म सुटिङ भनेको तपाईँहरूलाई थाहा छँदैछ कतिसम्म हुन्छ हुँदैन थाहा नै हुँदैन। सो त्यो प्लानिङ अहिलेसम्म गरेको छैन। Let's get done with work first, अनि त्यसपछि प्लान गरौँला।
ओके, अस्ति तपाईँहरूको बिहे भयो हिजो बिहिबार, बुधबारसम्मको लाइफ र 2 दिनपछि अब प्रेमी प्रेमिकाको लाइफ र बेहुला बेहुली श्रीमान श्रीमतीको लाइफ।
हजुर हजुर,
महसुस गर्नुपर्ने भन्दा पनि कस्तो भने यो एउटा रीतिरिवाज तपाईँको गेटअपदेखि लिएर तपाईँको यो कल्चर, हाम्रो नेपाली कल्चरले चाहिँ त्यो दिनलाई चाहिँ एकदमै महत्त्वपूर्ण बनाइदिँदो रहेछ क्या। आफूलाई पहिलासम्म केही नलागे पनि त्यो दिन अचानक झसङ्ग हुँदाखेरि बा मान्छेहरू आउनुभएको छ, सबले विशेष दिनुभएको छ, त्यो दौराको लुगा लगाएको छौँ, पटुकी बाँधेको छौँ, के अरे खुकुरी भिरेको छौँ। सो त्यो एकदमै once in a life time opportunity या भनौँ न, एकदमै म डिस्क्राइबै गर्न सक्दिनँ क्या त्यो फिलिङकोलाई। रह्यो उसको र मेरो सम्बन्धमा त्यस्तो खासै केही फरक त होइन, तर यस हुन्छ नि।
अब दुलै बहिनी भन्दाखेरि
अब बुढा भन्न पाइयो अफिसियल्ली। मैले अहिलेसम्म उहाँलाई चाहिँ बुढा भनेर त्यसरी बोलाएको छैन।
तर मोबाइलमा त पुरै सेभ छ क्यारे होइन तपाईँ?
हेलो बुढा, छैन छैन। अहिले दुला राजा भनेर सेभ छ होइन। अहिले नयाँ नयाँ दुला भएर चाहिँ दुला राजा भनेर सेभ छ होइन। अहिले चाहिँ अब अफिसियल्ली बुढा भन्न पाइयो।
तर यो माहौलले बल्ल बल्ल सिङ्किन हुँदैछ हामीमा होइन। अहिलेसम्म सबैजना रमाइरहनु भएको छ, हामी पनि रमाइरहेछौँ, नयाँ अनुभव छ।
हजुर एकदमै।
अहिले जे जति चाहिँ अहिले हामीले बेहोऱ्यौँ त्यो चाहिँ एकदमै रमाइलो लागिरहेछ, धेरै युनिक छ यो एक्सपिरियन्स।
तपाईँको मोबाइलमा चाहिँ उहाँको नाम कसरी सेभ गर्नुभएको छ?
मेरो मोबाइलमा उहाँको नाम 2 वर्षदेखि होम मिनिस्टर भनेर छ।
भनेपछि 2 वर्ष अगाडिदेखि तपाईँ तयार हुनुहुन्थ्यो,
म धेरै अगाडिदेखि तयार थिएँ।
उहाँ तयार हुनुहुन्न थियो।
हिजो अब बिहे भयो होइन, हिजो बिहेमा चाहिँ
होइन, माहौल नमिले।
हजुर,
अनुमाउँदै गर्दाखेरि वर्षाजी अब म फाइनल्ली सन्जोग घर जाँदैछु, तर पनि आफ्नो घर छोराको पीडा त हुन्छ, आँसु आयो कि आएन? रुनुभयो
तपाईँको क्वेसन सोद्धाखेरि आँखा रसाइसक्यो होइन। अभियसली अब जति नै गहिरो सम्बन्ध, जति नै वर्ष एउटा रिलेसनसिपमा बसिसके पनि अन्माउँदाखेरि चाहिँ रुन आउँदो रहेछ। म चाहिँ रुन्न, म रुन्न, मेकअप गर्ने दाइलाई पनि कालो लगाइदिनु है, म रुनेवाला छैन भनेर बसिरहेको थिएँ। तर एकदमै माहौल देखेपछि चाहिँ एकदमै आँसु आउँदो रहेछ।
मै झन्डै रोएको थिएँ।
झन्डै है, ऊ चाहिँ रोएन है प्लिज। अनि रोइयो एकछिन, अब भाइहरू पनि रोयो, अनि झन् धेरै रुन आयो। त्यही हो।
आजसम्म भन्न नसक्नु भएको कुरा र नभनेको कुरा वर्षाजीको लागि यो संजोग कसरी जुर्यो होला, अलिकति केही एक्सक्लुसिभ कुराहरू गरिदिनु न। प्रिभियस लाइफमा 7 वर्ष अगाडि, 7 इयर्स अगाडि दुवैजनाले अलिकति सम्झिदिनु न,
कसले, मैले भन्नुपर्ने? कसरी जुर्यो होला त सँग? कसरी
संजोगसँगको संजोग,
अहिलेसम्म नभनेको कुराहरू।
संजोग कसरी जुर्यो?
संजोगसँगको संजोग।
ला, यो त कस्तो कठिन प्रश्न सोध्नुभयो।
के वर्षा भएको थियो कि थिएन त्यो समयमा?
ए अँ, याद छ एकचोटि स्कुटरमा पानी पर्दाखेरि हामी कसरी गएको थियौँ, त्यो फ्रेजदेखि अहिले हामी यो फ्रेजसम्म छौँ।
होइन, धेरै फेजेसहरू पार गरियो।
र
7 वर्षको लामो रिलेसनसिप थियो, धेरै खुसी पनि भइयो, धेरै झगडा पनि गरियो, धेरै धेरै नै झगडा पनि गरियो, तर धेरै समझदारी र धेरै साझेदारीको साथ यहाँसम्म आइपुग्यौँ र एउटा लभ रिलेसनसिपलाई एउटा म्यारिजमा लिएर जानमा चाहिँ सक्सेसफुल भयौँ भनेर चाहिँ हामी दुवैजनाले उत्तिकै hard work, dedication, love, support अनि त्यसपछि ट्रस्ट, यो चिजले गर्दाखेरि नै यहाँसम्म आउन सम्भव छ।
धेरै ट्रस्ट।
वर्षाजीलाई चाहिँ स्वस्तिमाजीले चाहिँ विवाह पछिको दुईवटा टिप्स दिनु बेलामा एउटा टिप्स चाहिँ धेरै नखानु भनेर दिनुभएको थियो, के भन्नुहुन्छ?
अँ हजुर, अँ धेरै बिहेपछि भनेको होइन, त्यही भएर आज बिहेमा मेरो रिसेप्सन पार्टीमा पनि म खाइरहेको थिएँ साइडमा राखेर होइन। डेफिनेटली अब अर्को टिप्स चाहिँ संजोगलाई दिएको थिएँ होइन, वर्षालाई धेरै नखुवाउनु भनेर, त्यो चाहिँ तिमी आफै विचार गर है, म त पहिलो टिप त म मान्दिनँ होला।
हस् स्वस्तिमा, अग्रिड।
ओके, अनि अब विवाह समारोह एकदम राम्रो भइरहेछ होइन, यसपछिको प्लान के छ अथवा हनिमुनको प्लान के छ तपाईँहरूको?
हजुर,
मैले भनिहालेँ 10 दिन होइन, इनफ्याक्ट 7 दिन होला सायद, 7 दिनपछि मेरो जात्राको सुटिङ छ। अब त्यो सुटिङ सकाएर चाहिँ मोस्ट प्रोभाब्ली प्लान गर्न सकिएला।
पहिला काम त्यसपछि आराम।
पहिला काम।
हिजोको दिनसम्म मिडियाले सधैँ प्रश्न गर्थ्यो विवाह कहिले होला कहिले होला, अब सोध्ने छ
हजुर, बच्चा नै चाहिँदैन, चाहिँदैन, not now,
अब प्रश्न चेन्ज हुन्छ।
अहिले।
ओके, वर्षाजीले चाहिँ मसँग एउटा कुराकानीमा सञ्जोगजीलाई चाहिँ पहिला मलाई नेपालै घुमाउनुपर्छ भन्नुभयो,
त्यो क्वेसन अहिले होइन।
हजुर,
तपाईँसँग यो कुरा भन्नुभएको छ,
मैले उसले भन्नुभन्दा अगाडिदेखि नै उसलाई घुमाउन सुरु गरिसकेको छु।
घुमाइरहनु भएको छ।
उसलाई जान नमन पर्ने नमन पर्ने ठाउँहरू पनि, जस्तै उसलाई हिँड्न मन पर्दैन, रारा लिएर गएको थिएँ होइन।
लिएर गएको,
सो
तर म हिँडेन है त्यहाँ, त्यो आफ्नो ठाउँमा छ।
त्यो म मिलाउँदैछु आफ्नो।
Okay, thank you very much, तपाईँहरूलाई धेरै धेरै बधाई छ, happy married life.
Thank you, thank you so much, thank you so much.
Thank you so much. अब सबजना क्यामेरा राख्नु होला अनि भित्र जानु होला, मजाले इन्जोय गर्नु।
इन्जोय गरौँ, डान्स गरौँ है।
Thank you so much, thank you,
Thank you, thank you, thank you.
ल फोटो खिचौँ 8 बजीको राम्रो बेला बेलुका होइन।
हस् ल।
Thank you.
भयो भयो जाउँ।
यता लभ बनाइदिनु यता हेर ल,
त्यही भने ऊ हाँस्न पनि दिदी।
यता हेर ल, एकछिन ल, एकछिन ल, यो त म पनि खिच्छु ल। जसले पनि अटो ल्याऊ है।
ए जाउँ।
thank you so much, thank you so much.
लिएर जाउँ यार। अब
Barsha.
Thank you so much.
Congratulations.
ला, यो दुलाले छैन।
हाम्रो पर्फर्मेन्स कतिखेर हो के अरे?
ए पहिला त्यहाँ प्रश्न हाल्नु
आमै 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 आमै, कस्तो मिठो सेन्ट हाल्दा कि इन्टरभ्यू वर्षाको जस्तै मेरो पनि चाँडै होस् भन्नु त्यहाँ छिटो।
So congratulations and best wishes to Barsha di and Sanjog दाई। म एकदमै धेरै खुसी छु र त्यो मलाई देखि पनि रहेछ होला। I am very much happy र God bless them both. Thank you.
तपाईँ आज पुरा ब्ल्याक थिममा आउनु भएको छ होइन, नेल पोलिस पनि ब्ल्याक छ, ड्रेस पनि ब्ल्याक छ होइन, यो कस्तो खालको कन्सेप्ट बनाएर आउनु भएको आज?
होइन, यस्तो मेरो लाइफ एकदम रङ्गिन छ नि त, अनि त्यही भएर ड्रेस चाहिँ अलिकति ब्ल्याक लाम फेरि एकदम उडिरहेको हुन्छ नि त म एनी टाइम। त्यही भएर आज चाहिँ अलिक सम्हालेर है भनेर यसले सिकाइरहेको छ कि मलाई।
कानमा पनि ब्ल्याक रहेछ होइन।
यो चाहिँ म्याच मात्र गरे हो।
ओके, आशाजीलाई चाहिँ हामीले कहिले बधाई दिन पाउँछौँ?
यो त अब पहिला म अझ खाम अझ मोटाम होइन, अरूहरूको भोज खाएर, अनि त्यसपछि 15-20वटा भोज खाइसकेपछि चाहिँ मेरो तर्खर गर्छु म। Thank you, thank you.
All the best for your marriage भन्न चाहन्छु र दुवैजना चाहिँ एकदमै मिल्ने साथीहरू हो मेरो, अनि I love them both. So I don't think marriage एकदमै ठुलो लाइफ चेन्जिङ एक्सपिरियन्स हो जस्तो चाहिँ मलाई लाग्दैन, as long as you love each other and you always support each other र एकअर्काको कामलाई, एकअर्काको पर्सनालिटीलाई, एकअर्काको नेचरलाई सधैँ रेस्पेक्ट गर्नु, सधैँ माया गर्नु, and I'm sure it will be an amazing marriage, यही भन्न चाहन्छु।
अनि तपाईँको विवाहको तयारी चाहिँ के भइरहेछ अलिकति त्यो पनि हामी जान्न चाहन्छौँ।
मेरो विवाहको पनि तयारी भइरहेको छ, तर मेरो अझै केही महिना बाँकी छ because I'm getting married in July, so 5 महिना त इजिली बाँकी छ।
असारको कति कति तपाईँको विवाह साइड मिडिया छ? असारको
I think third विकमा हुन्छ, असारको तेस्रो हप्ता, तर अझै पनि एक्ज्याक्टली फाइनल डेट्स निकालिसकेको छैन।
असारको 17 या 23 भन्ने सुनिरहेको छ।
यही असारको थर्ड विकमै हुन्छ जे होस्, फाइनल डेट चाहिँ निस्किसकेको छैन, तर अब within the next few days निस्किन्छ फाइनल डेट।
तपाईँले वर्षा संजोगको लागि एकदमै स्पेसल अरेन्जमेन्ट पनि गर्नुभएको छ नि भित्र।
हजुर, I think म्यारेजमा चाहिँ the most important thing are memories that you take away. So मेरो गिफ्ट चाहिँ बर्षा र संजोगलाई I made photo booth for them, अनि एक्सेसरिज प्रप्सहरू फोटो खिच्नको लागि, अनि बेहुलीपट्टिको सम्पूर्ण फ्यामिली मेम्बर्सको लागि चाहिँ ब्याचहरू बनाइदिएको थिएँ मैले। So that was my gift for her.
तपाईँको special batch पनि छुट्यायो।
मैले खास लगाइनँ किन यसो लगाएको थिएँ होइन, तर एकदम भयङ्कर देख्यो कि जबरजस्तीको, अनि मैले लगाएँ।
के छ कस्तो छ डेमो हेर्न मिल्छ? डेमो हेर्न मिल्छ फोनमा होला नि सायद।
होइन छैन, भित्र नै छ सबै हो। सानो सानो ब्याच हो, सबैजनाको चाहिँ व्हाइट थियो, अनि आफूले आफूलाई चाहिँ एकदम भयङ्कर पिङ्क कलरको बनाएको थिएँ क्या मैले, मेरोमा मात्र नाम लेखेर, तर अलि अति नै हेडमिसहरू जस्तो फिल भयो होइन।
एकदम यो ड्रेस पनि एकदम राम्रो छ आज होइन?
हजुर,
कुन बुटिकबाट लिएर आउनु भएको?
शिवाङ्गी प्रधान हो मेरो डिजाइनर आज। म प्रायः जस्तो शिवाङ्गी लगाइरहेको हुन्छु, सो उहाँले डिजाइन गरिदिनु भएको मेरो ड्रेस चाहिँ।
Thank you.
Thank you.